पाँचथरको कुम्मायक गाउँपालिकामा रहेको कुस्सायक माङहिम परिसरमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आयोजनाबाट कुस्सायक पदमार्ग निर्माण गरिएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 75-76 को बजेटले ट्र्याक खोल्ने कार्य सुरु गरिएको थियो। गाउँपालिकाबाट विनियोजित चालु आर्थिक वर्ष 76-77 को 5 लाख रकमले पदमार्गमा 220 मिटरको रेलिङ लगाइएको छ भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 6,65,000 रकमले थप निर्माण कार्य भइरहेको वडा नम्बर 1 का वडाध्यक्ष देवेन्द्र लावतीले बताउनु भएको छ।
कुस्सायक माङहिम पदमार्ग निर्माणको मुख्य उद्देश्य कुम्मायक गाउँपालिकालाई आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले सम्पन्न र समृद्ध बनाउनु नै हो। यो पदमार्गबाट प्रशस्तै गाउँपालिकाको आय स्रोतहरू बढाउन सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउनको लागि र कुम्मायक गाउँपालिकामा आइसकेपछि कुम्मायक गाउँपालिकाको आकर्षणको रूपमा, कुम्मायक गाउँपालिकामा मनोरञ्जनको रूपमा लिने ठाउँहरू कुस्सायक माङहिम पदमार्ग अन्तर्गत हामीले निर्माण कार्य सुरु गरेका छौँ। यो निर्माण सुरु गर्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गत आर्थिक वर्ष 75-76मा ट्र्याक खोल्ने काम सम्पन्न भएको थियो र चालु आर्थिक वर्ष 76-77को कार्यक्रमबाट गाउँपालिकाको 5 लाख बजेटबाट 220 मिटर रेलिङ निर्माण भएको छ भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतबाटै 6,65,000 बराबरको स्थानीयहरूलाई रोजगारी दिँदै रोजगारीको व्यवस्थापन गर्दै कुम्मायक गाउँपालिका 1 नम्बर वार्ड अन्तर्गत पर्ने।
400 मिटर लामो पदमार्ग निर्माण कार्यले स्थानीय 50 जना भन्दा बढी युवाहरूले रोजगार पाएको र आर्थिक, सामाजिक तथा पर्यटकीय हिसाबले सो क्षेत्रलाई भरपुर टेवा पुग्ने कुरा पनि वडाध्यक्ष लावतीले बताउनु भएको छ।